आज सन्दिप लामिछानेलाई जसरी फसाइएको छ भन्ने आज प्रहरी म हिरासतमा रहँदै गर्दा सन्दीपलाई फसाइएको हो भनेर त प्रहरीले भनिरहेछन्, प्रहरीको मुखबाट आइरहेछ। सुनियोजित तरिकाले उसलाई नियोजित ढङ्गबाट फसाइएको छ। यो अवस्थामा सन्दीपको बारेमा नबोल्दै गर्दा हामी भनेको मानव होइनौँ, हामी दानव भनेर चिनिनेछौँ। उहाँहरू नै त्यो 10 वर्षको जनयुद्ध काटेर आउनुभयो नि त, तर आज उहाँहरू नै वाक स्वतन्त्रतालाई हस्तक्षेप गर्दै हुनुहुन्छ, उहाँहरूले नै युवाहरूको बोलीलाई दमन गर्दै हुनुहुन्छ। आज कसरी राज्यलाई सञ्चालन गर्दैछन् त? हामीले ट्यु ग्राउन्डमा नेपाल र क्यानाडा बीच भइरहेको खेलमा Nepal high high justice for Sandip Lamichhane भन्दै गर्दा हामीमाथि लाठी प्रहार गरिएको छ। सन्दिप लामिछानेलाई जिल्ला अदालतले के का आधारमा तपाईँको उसलाई फैसला सुनायो? तपाईँको न केटीमा जजक गरेको भन्ने छ, न तपाईँको नाबालिका भन्ने छ। 13 दिनसम्म हिरासत राख्यो, त्यहाँ हामीमाथि दमन गर्यो। यी तपाईँको यी छातीका हड्डी अहिलेसम्म दुखिरहेछन्, त्यो तरिकाबाट हामीमाथि दमन गरिएको छ। यहाँ युवाहरू देख्न सक्नुहुन्छ, उसलाई पनि त्यहाँ लाठी प्रहार गरेको छ हैन। यहाँ धेरै युवाहरू 17, 18, 16 वर्षका युवाहरू क्रिकेट हेर्न जाँदै गर्दा आफ्नो जस्टिस फर सन्दिप लामिछाने भन्दै गर्दा त्यसरी दमन गर्न मिल्छ? त्यसै गरी आज तपाईँ बिग बस लिग हेर्न सक्नुहुन्छ, दुबईका लिगहरू हेर्न सक्नुहुन्छ, आइपिएल हेर्न सक्नुहुन्छ, विश्वका विभिन्न अन्तर्राष्ट्रिय खेलहरू सन्दिप लामिछानेले गएर नेपालको नाम रोसन गरेका छन्। ओडिआईमा तपाईँको सबैभन्दा फास्टेस्ट तपाईँको 100 विकेट लिने खेलाडी पनि सन्दिप लामिछाने हुन् र विभिन्न आरोप हत्कण्डाहरू अपनाएर मलाई अझै फसाउन खोजिएको थियो, तर त्यो विफल भए। म सत्यको बाटोमा लडिरहेको छु, लडिरहनेछु, अहोरात्र खटिरहनेछु। मेरो बुवा पछिल्लो विगत तपाईँको 13 दिनदेखि टेकु परिसर र सिडिओमा धाइरहनु भएको छ। मेरो जीवनको 13औं दिन नेपाल सरकारले खोसेको छ। अनुसन्धान भन्यो, के अनुसन्धान गर्यो, के पायो त आज? अभद्र व्यवहारको पहिला सार्वजनिक मुद्दा थियो, त्यसलाई संशोधन गर्यो। अहिले अब हामीले हो हल्ला गरेका होइनौँ, न्याय दिनु पर्यो भनेर हामीले सरकारलाई आग्रह गरेका हौँ। त सुन्नुहोस्, न्याय दिने न्याय माग्ने ठाउँ हुन्छ। तपाईँको राष्ट्रपतिले कसरी आम माफी दिन्छ देख्यौँ नि, राष्ट्रपतिले आम माफी दिएको हामीले नहेर्ने, कुन ढङ्गबाट आम माफी दिएको छ भनेपछि सन्दिप लामिछानेको लागि कुनै उ गर्नु पर्दैन। तपाईँको टिकापुर घटनालाई हेरौँ न, तपाईँ हामी टिकापुर घटनालाई हेर्ने हो भने तपाईँको सरकारले संशोधन गरेर नयाँ कानुन पेस गरेर तपाईँको रेशम चौधरीज्यूलाई छोडेको अवस्था छ। सन्दिप लामिछाने देशको गहनालाई बचाउनलाई कोही नबोल्ने, तपाईँ हामी नबोल्ने? तपाईँ नै भन्नुहोस् न, तपाईँले आज राम्रो पत्रकारिता गर्दै हुनुहुन्छ, भोलि तपाईँमाथि नै कुनै मुद्दा लाएर यो सरकार, यो अहिलेका राज्य सत्ता चलाउनेहरूले गलत ढङ्गबाट नियोजित ढङ्गले तपाईँहरूलाई फसाएर कारवाही गर्ने अवस्था देखिएको छ। तपाईँहरूको लागि पनि बोलेको एउटा नजिर खडा हुन्छ भोलिका आउने युवाहरूको लागि। भोलि मलाई फसाउन सक्छन् विभिन्न ढङ्गबाट। यहाँ अरू खेलाडी तपाईँको अहिले हेरौँ न, देव खनालहरूको प्रस्तुति हेरौँ पछिल्लो समय होइन, कुशल भुटेलको हेरौँ, आसिफ शेखको हेरौँ। समय अगाडि तपाईँको अहिलेका राष्ट्रिय टिम आसिफ शेख कि के खेलाडीको तपाईँको एउटा मुद्दा पऱ्यो भन्ने के के एउटा हल्ला पनि फिजिएको थियो। यही अवस्था रहिरहने हो भने भोलिका आगामी दिनमा अझै अन्य खेलाडीहरूमाथि पनि नियोजित ढङ्गले विभिन्न आरोप हत्कण्डा अपनाएर उनीहरूलाई सकाउने प्रयत्न गरिनेछ।
परिवर्तन हुन्छ कि यसरी नै तपाईँ गर्दै गयो भने?
तपाईँको अब आगामी दिन हामीले यो पनि गरेको शान्तिपूर्ण नै हो। हामीले सदैव शान्तिपूर्ण ढङ्गबाट आवाज उठाउने प्रयत्न गरेका हौँ, गरिरहेका छौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट आवाज उठाउँदै गर्दा पनि हामीमाथि दमन शैली र दमन तरिकाबाट यो सरकार, यो राज्य सत्ताले बारम्बार प्रयास र प्रयत्न गरिरहेको छ। त्यसका विरुद्ध हामी सदैव निडरपन देखाएर निडर रूपले आवाज उठाइरहनेछौँ। आज हिजो भर्खर मैले पत्रिका पढेको थिएँ, भित्र हिरासतभित्र मैले पत्रिका पढ्दै गर्दा तपाईँको बालकुमारी घटनाको त्यहाँ छापिएको थियो। बालकुमारी घटनाको तपाईँको छानबिन टोली जो रहेको छ, छानबिन टोलीले चाहिँ तपाईँको भौतिक मन्त्री ज्वाला गइरह्यो कस्तो रह्यो भन्नु बारम्बार गइ नै रहेको छौँ। जब जब यो राज्य सत्ताले गरेका विभिन्न गतिविधिहरू न्यायालयलाई दबाब दिएर राजनीतिक हस्तक्षेप न्यायालयमा गरिरहेका विषयहरूलाई उठाएर हामीले बोल्दै गर्दा युवाहरूलाई बारम्बार यो राज्यबाट दमन गर्ने प्रयत्न गरिएको छ, गरिरहेका छन्। यसका विरुद्ध हामी निरन्तर आवाज उठाइरहेका छौँ र उठाइरहनेछौँ।
तपाईँ त हाँस्नुहुन्छ जति पटक गए पनि।
यस्तो यो सरकारको लाचारपन देखेर हाँसो उठिरहेको छ। युवा भनेको देश विकासको मेरुदण्ड हो के, युवा भनेको, युवा शक्ति भनेको। त्यही युवा शक्तिले आज आवाज उठाउँदै गर्दा, त्यही युवा शक्तिले न्यायको भिख माग्दै गर्दा, त्यही युवा शक्तिले देश विकास हुनुपर्छ, देशमा भएको काम क्रियाकलापहरू सही ढङ्गबाट अहिलेका राजनीतिक दलका नेतृत्वहरूले निर्वाह गर्नुपर्छ भन्दै गर्दा हामीलाई बारम्बार हतगडी लगाएर बन्दी बनाएर कहिले कारागार पठाइन्छ, कहिले प्रहरीको कस्टडीमा राख्ने गरिन्छ। त्यसका विरुद्ध हामीले आवाज उठाइरहेका हौँ।
यतिकै त हतकडी लागेको छैन होला।
यत्तिकै हतगडी होइन, हामीले तपाईँले हेर्नुभयो होला विगतका, सुन्नुहोस्, विगतका दिनदेखि तपाईँ हेर्न सक्नुहुन्छ जब जब राज्य सत्तामा भएका व्यक्तिहरूका विरुद्ध, उनीहरूका गलत गतिविधिका विरुद्ध, उनीहरूका गलत क्रियाकलापका विरुद्ध युवाहरूले आवाज उठाएका छन्, त्यति त्यति बेला युवाहरूमाथि दमन भएको छ।
किन हतकडी लगाइयो? लगभग 2 हप्ता।
तपाईँ 2007 सालमा हेर्न सक्नुहुन्छ, 47मा हेर्न सक्नुहुन्छ, 36मा हेर्न सक्नुहुन्छ, 23मा हेर्न सक्नुहुन्छ। यो 62 63को यो 10 वर्षको ठुलो जनआन्दोलन पश्चात पनि, पश्चात यो जनआन्दोलनले देश विकास गर्नुपर्छ, देशमा स्वतन्त्रता, देशमा वाक स्वतन्त्रताका कुरा गर्दै गर्दा, हैन, कम्युनिस्ट र सोसलिस्टका कुरा गर्दै गर्दा अहिले के हुँदैछ त देशको गतिविधि? उहाँहरू नै त्यो 10 वर्षको जनयुद्ध काटेर आउनुभयो नि त, तर आज उहाँहरू नै वाक स्वतन्त्रतालाई हस्तक्षेप गर्दै हुनुहुन्छ, उहाँहरूले नै युवाहरूको बोलीलाई दमन गर्दै हुनुहुन्छ। आज कसरी राज्यलाई सञ्चालन गर्दैछन् त? यसका विरुद्ध युवाहरूले आवाज उठाएका हौँ। हामीले टियु ग्राउन्डमा नेपाल र क्यानाडा बीच भइरहेको खेलमा Nepal high high justice for Sandip Lamichhane भन्दै गर्दा हामीमाथि लाठी प्रहार गरिएको छ। तपाईँहरूलाई भिडियो हेर्न सक्नुहुन्छ, मैले मेरो प्रत्यक्ष फेसबुक पेजबाट भिडियो पनि हालेको थिएँ। हामीले जस्टिस फर स्यान्डी भन्दै गर्दा, जस्टिस फर सन्दिप लामिछाने, सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँ धेरै युवालाई लाठी प्रहार गरियो। त्यहाँ फुटबल खेलेको अस्तरी प्रहरीको बुटबाट हामीलाई दमन गरियो। त्यहाँ तपाईँहरू छरपष्ट देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा त्यो देखाइएको पनि छ, ती दृश्यहरू कैद भएका छन्। यसका विरुद्ध कसले आवाज उठाउने? आज मानव अधिकार आयोग कहाँ लुकेर बसेको छ? यी विषयहरूमा मानव अधिकार आयोग पनि बोल्नुपर्छ।
त्यो ठाउँ भनेको त न्याय पाउने ठाउँ होइन नि त।
न्याय सुन्नुहोस् न, क्रिकेट सुन्नुहोस्, तपाईँको जस्तै नेपाल विकास हुनमा युवाहरू मेरुदण्ड हो, विकास हुनुका लागि युवाहरू चाहिन्छ।
त्यहाँ क्रिकेटलाई तपाईँ खेलेको जस्तो देखेँ नि,
त्यसै गरी नेपाली क्रिकेटको सन्दिप लामिछाने मेरुदण्ड हो।
अनि न्याय पाउनु भयो त?
तपाईँको न्याय पाउनु भएन। हामी के का लागि गएको त्यो प्रश्न गर्नुहोस् तपाईँ। हामी किन गएको हो भन्दा सन्दिप लामिछानेलाई जिल्ला अदालतले के का आधारमा तपाईँको उसलाई फैसला सुनायो? तपाईँको न केटीमा जजक गरेको भन्ने छ, न तपाईँको नाबालिका भन्ने छ। के का आधारमा गरियो भन्दा केटीको बयानलाई उच्च स्थानमा राखी मूल्याङ्कन गरेर तपाईँको कारवाही गरेको छ। अनि केटी आज तपाईँ यही गतिविधि हेर्ने हो भने आगामी 2-3 वर्षभित्र अहिले नेपालका कारागारहरूमा जति कैदीहरू छन् त्यहाँभन्दा बढी प्रतिशत तपाईँको जजकको युवाहरू फस्नेवाला छन्। आज जजक लाउनलाई केही गर्नु पर्दैन, यसले मलाई बलात्कार गर्यो भन्यो भने त्यो फस्यो। कानुन त्यसरी बनाइएको छ, यसलाई परिमार्जित गर्नुपर्छ। ठोस तपाईँको ठोसभन्दा ठोस अनुसन्धान गरी त्योमा कुनै पनि दोषी नभेटियो भने उसलाई रिहाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले आवाज उठाएको हो।
जस्तो तपाईँले सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भनेर टियु ग्राउन्डमा जसरी प्रदर्शन गर्नुभयो, हो हल्ला हो हलचल गर्नुभयो होइन, त्यस कारण तपाईँले प्रहरीले लगेर तपाईँलाई 13 दिनसम्म हिरासतमा राख्यो।
हजुर हो, हजुर। 13 दिनसम्म हिरासत राख्यो, त्यहाँ हामीमाथि दमन गर्यो। यी तपाईँको यी छातीका हड्डी अहिलेसम्म दुखिरहेछन्, त्यो तरिकाबाट हामीमाथि दमन गरिएको छ। यहाँ युवाहरू देख्न सक्नुहुन्छ, उसलाई पनि त्यहाँ लाठी प्रहार गरेको छ हैन। यहाँ धेरै युवाहरू 17, 18, 16 वर्षका युवाहरू क्रिकेट हेर्न जाँदै गर्दा आफ्नो जस्टिस फर सन्दिप लामिछाने भन्दै गर्दा त्यसरी दमन गर्न मिल्छ? के गर्न खोजेको? तपाईँको सन्दिप लामिछानेको हामीले एकहोरो रटलाई पनि लाउन खोजेका होइनौँ। के भन्ने हो भने तपाईँको पारस खड्कालाई तपाईँ हेरौँ न, पारस खड्काले विश्वकपमा पहिला खेल्नमा क्वालिफायरमा पुगाउँदै गर्दा सन्दिप लामिछानेको नि हाई हाई त गरेका हौँ नि त हामीले, होइनौँ त? पारस खड्काको पनि हाई हाई गरेका हौँ। त्यसै गरी आज तपाईँ बिग बस लिग हेर्न सक्नुहुन्छ, दुबईका लिगहरू हेर्न सक्नुहुन्छ, आइपिएल हेर्न सक्नुहुन्छ, विश्वका विभिन्न अन्तर्राष्ट्रिय खेलहरू होइन, विभिन्न तपाईँको व्यावसायिक खेलहरूमा सन्दिप लामिछानेले गएर नेपालको नाम रोसन गरेका छन्। तपाईँको ओडिआईमा तपाईँको सबैभन्दा फास्टेस्ट तपाईँको 100 विकेट लिने खेलाडी पनि सन्दिप लामिछाने हुन्। उहाँको त्यो सम्मानलाई हेर्दै गर्दा हामी युवाहरूले साथ दिनुपर्छ भन्ने लाग्यो। आज सन्दिप लामिछानेलाई जसरी फसाइएको छ भन्ने आज प्रहरी म हिरासतमा रहँदै गर्दा सन्दिपलाई फसाइएको हो भनेर त प्रहरीले भनिरहेछन्, प्रहरीको मुखबाट आइरहेछ। सुनियोजित तरिकाले उसलाई नियोजित ढङ्गबाट फसाइएको छ। यो अवस्थामा सन्दिपको बारेमा नबोल्दै गर्दा हामी भनेको मानव होइनौँ, हामी दानव बनेर चिनिनेछौँ। हामी नेपाली भएको कारणले गर्दा हामीले यो देशको अस्मिता, यो देशको गौरव, यो देशको इतिहासको रक्षा गर्नुपर्छ भन्ने मूल भावनाका साथ हामी सदैव आवाज उठाउने गर्छौँ। त्यही आवाज उठाउने क्रममा सन्दिप लामिछानेको न्यायका निम्ति टियु ग्राउन्डमा हामीले जस्टिस फर सन्दिप भन्दै दुई चारवटा चार्ट पेपरहरूमा लेखेर हामीले त्यहाँ प्रदर्शन गरेका हौँ। अरू हामीले त्यहाँ कुनै पनि गतिविधि गरेका छैनौँ। मैले जस्टिस फर सन्दिप भनेकै कारणले मैले 13 दिन आज हिरासतमा बस्नु पर्यो र विभिन्न आरोप हत्कण्डाहरू अपनाएर मलाई अझै फसाउन खोजिएको थियो, तर त्यो विफल भए। म सत्यको बाटोमा लडिरहेको छु, लडिरहनेछु, अहोरात्र खटिरहनेछु। मेरो बुवा पछिल्लो विगत तपाईँको 13 दिनदेखि टेकु परिसर र सिडिओमा धाइरहनु भएको छ। मेरो जीवनको 13औँ दिन नेपाल सरकारले खोसेको छ। अनुसन्धान भन्यो, के अनुसन्धान गर्यो, के पायो त आज?
तपाईँमाथि कुन मुद्दा चलाइएको?
अभद्र व्यवहारको पहिला सार्वजनिक मुद्दा थियो, त्यसलाई संशोधन गरेर अहिले अभद्र व्यवहार मुद्दा छ, त्यही अभद्र व्यवहारको मुद्दा चलाइयो।
तपाईँलाई जुन चाहिँ प्रहरी हिरासतभित्र रहँदाखेरि कस्तो खालको बिहेभियर भयो
मलाई राम्रो थियो, त्यस्तो नराम्रो भएन। तपाईँको पछिल्लो समय पछि मलाई माथि किलो 1 एसएसपी साहबले पनि बोलाएर कुरा गर्नुभएको थियो। एउटा राम्रो उहाँहरूबाट नराम्रो प्रतिक्रिया आएन, राम्रै प्रतिक्रिया आयो। तर पहिलो दिन जाँदा चाहिँ मलाई त्यहाँभित्र पनि मलाई दमन गरिएको थियो हिरासतभित्र।
ल? तपाईँले चाहिँ
तपाईँको जुन ती मेरा पहिलाका भिडियोहरू थिए, ती भिडियोहरू देखाएर म माथि दमन गरिएको थियो।
अब त केही पाठ सिक्नुभयो होला। अब यसरी तपाईँ फेरि पनि तपाईँको गतिविधि यस्तै रहन्छ कि केही परिवर्तन हुन्छ कि आगामी दिनमा यो किसिमको प्रदर्शनहरू, यो किसिमको हुल्लजहरू गर्नुहुन्छ कि हुँदैन, के छ तपाईँ?
यस्तो हामीले हो हल्ला गरेका होइनौँ, न्याय दिनु पर्यो भनेर हामीले सरकारलाई आग्रह गरेका हौँ। त सुन्नुहोस्, न्याय सुन्नुहोस्, न्याय दिने न्याय माग्ने ठाउँ हुन्छ।
न्याय दिने न्याय माग्ने पनि ठाउँ हुन्छ नि।
तपाईँको राष्ट्रपतिले कसरी आम माफी दिन्छ देख्यौँ नि, राष्ट्रपतिले आम माफी दिएको हामीले नहेर्ने, कुन ढङ्गबाट आम माफी दिएको छ भनेपछि सन्दिप लामिछानेको लागि कुनै उ गर्नु पर्दैन। तपाईँको टिकापुर घटनालाई हेरौँ न, तपाईँ हामी टिकापुर घटनालाई हेर्ने हो भने तपाईँको सरकारले संशोधन गरेर नयाँ कानुन पेस गरेर तपाईँको रेशम चौधरीज्यूलाई छोडेको अवस्था छ। सन्दिप लामिछाने देशको गहनालाई बचाउनलाई कोही नबोल्ने, तपाईँ हामी नबोल्ने? तपाईँ नै भन्नुहोस् न, तपाईँले आज राम्रो पत्रकारिता गर्दै हुनुहुन्छ, भोलि तपाईँमाथि नै कुनै मुद्दा लाएर यो सरकार, यो अहिलेका राज्य सत्ता चलाउनेहरूले गलत ढङ्गबाट नियोजित ढङ्गले तपाईँहरूलाई फसाएर कारवाही गर्ने अवस्था देखिएको छ। तपाईँहरूको लागि पनि बोलेको एउटा नजिर खडा हुन्छ भोलिका आउने युवाहरूको लागि। भोलि मलाई फसाउन सक्छन् विभिन्न ढङ्गबाट। यहाँ अरू खेलाडी तपाईँको अहिले हेरौँ न, देव खनालहरूको प्रस्तुति हेरौँ पछिल्लो समय होइन, कुशल भुत्तेलको हेरौँ, आसिफ शेखको हेरौँ। केही समय अगाडि तपाईँको अहिलेका राष्ट्रिय टिम आसिफ शेख कि के खेलाडीको तपाईँको एउटा मुद्दा पऱ्यो भने के के एउटा हल्ला पनि फिजिएको थियो। यही अवस्था रहिरहने हो भने भोलिका आगामी दिनमा अझै अन्य खेलाडीहरूमाथि पनि नियोजित ढङ्गले विभिन्न आरोप हत्कण्डा अपनाएर उनीहरूलाई सकाउने प्रयत्न गरिनेछ। अहिले तपाईँ क्यान हेर्ने हो भने क्यान नेपाली क्रिकेटका तपाईँको सक्षम खेलाडी उत्पादन गर्ने थलो नभई राजनीतिक भरौटेहरूलाई उत्पादन गर्ने कर्मचारी थलो बनेको छ। त्यसका विरुद्ध हामीले आवाज उठाइरहेका
अब यो आगामी दिनमा यो तपाईँले जुन चाहिँ सन्दिप लामिछाने फर जस्टिस भनेर गरिरहनु भएको थियो, यो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ कि यसरी नै तपाईँ गर्दै रहनु?
हौँ। तपाईँको अब आगामी दिन हामीले यो पनि गरेको शान्तिपूर्ण नै हो। हामीले सदैव शान्तिपूर्ण ढङ्गबाट आवाज उठाउने प्रयत्न गरेका हौँ, गरिरहेका छौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट आवाज उठाउँदै गर्दा पनि हामीमाथि दमन शैली र दमन तरिकाबाट यो सरकार, यो राज्य सत्ताले बारम्बार प्रयास र प्रयत्न गरिरहेको छ। त्यसका विरुद्ध हामी सदैव निडरपन देखाएर निडर रूपले आवाज उठाइरहनेछौँ। आगामी दिनमा पनि हामी शान्तिपूर्ण ढङ्गले के कस्तो गर्न सकिन्छ, यो सरकारको हामीले कसरी यो सरकारलाई आवाज उठाएर उहाँहरूलाई झस्काउन सकिन्छ, हामीले त्यो कोसिस जारी राख्नेछौँ। र मैले आज हिजो भर्खर मैले पत्रिका पढेको थिएँ, भित्र हिरासतभित्र मैले पत्रिका पढ्दै गर्दा तपाईँको बालकुमारी घटनाको त्यहाँ छापिएको थियो। बालकुमारी घटनाको तपाईँको छानबिन टोली जो रहेको छ, छानबिन टोलीले चाहिँ तपाईँको भौतिक मन्त्री ज्वालाकै कारणले गर्दा यो घटना घटेको भन्ने उल्लेख गरिसकेको छ, पुष्टि गरिसकेको छ। त्यो हेर्ने हो भने तत्कालीन राज्य सत्ता, यो तत्कालीन सरकारका प्रधानमन्त्रीज्यूले यस विषयमा आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुपर्छ, प्रेस मिट गर्नुपर्छ र प्रकाश ज्वालाज्यूले चाहिँ नैतिकताका आधारमा राजीनामा पनि दिनुपर्छ। र हामीले पहिला केही समय अगाडि तपाईँको 7-8 महिना अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालज्यू आउने कार्यक्रममा त्यहाँ प्रश्न गरेका थियौँ, प्रधानमन्त्रीज्यू मिटर ब्याज पीडितलाई न्याय दिनुहोस्, मिटर ब्याज पीडितहरूको गुनासो सम्बोधन गर्नुहोस् भन्दै गर्दा हामीलाई त्यहाँ पनि हिरासतमा लिएको थियो। र आज पनि तपाईँको बारम्बार धेरै पटक मिटर ब्याज पीडितहरू पश्चिम तपाईँको मेचीदेखि महाकालीदेखि काठमाडौँसम्म यात्रा गर्दै 22 दिनको यात्रा गर्दै फेरि मिटर ब्याज पीडितहरू आउँदै हुनुहुन्छ। केही समय अगाडि मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्दै बालुवाटारमा मिटर ब्याज पीडितहरूलाई बोलाएर तपाईँको एउटा आयोग गठन गरेर छानबिन समिति बनाइएको थियो। तर त्यो छानबिन समितिले के काम गर्यो? त्यसले केही काम गर्न सकेन। छानबिन समिति बनाउने, लाचा ऋण बनाइदिने, छानबिन समिति गठन गर्दै गर्दा मिटर ब्याज पीडितहरू 22 दिनपछि फेरि काठमाडौँ आउनु परिरहेको छ। यस विषयमा पनि नेपाल सरकारको ध्यान आकर्षण होस् भन्न म चाहन्छु। र तपाईँहरू पनि आएर मेरा केही कुराहरू सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउन मद्दत गरिदिनु भयो, त्यसका लागि पनि धन्यवाद। र 13 दिनको हिरासत बसाइ हुँदै गर्दा, हिरासतमा मलाई राख्दै गर्दा विभिन्न सामाजिक सञ्जालबाट र अप्रत्यक्ष प्रत्यक्ष रूपमा मलाई साथ दिएर रिहाईको माग गरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। जय मातृभूमि।